नमस्कार सबैजनालाई। म आज मुना मदनको कथाको बारेमा केही भन्न गइरहेको छु। आजभन्दा 86 वर्ष अगाडि लक्ष्मीप्रसाद देवकोटा, महाकवि लक्ष्मीप्रसाद देवकोटाले मुना मदन लेख्नुभयो र मुना मदनमा हामीले पढ्न सक्छौँ, अहिले पनि पढ्न सक्छौँ, नेपाली इतिहासमा सबैभन्दा बढी बिक्री भएको किताब मुना मदन हो। र मुना मदनमा हामीले पढ्न सक्छौँ, मदन उनी भोट जान्छन्, काम हुँदैन भोट जान्छन्। उनी भोट जाँदाखेरि आफ्नो प्रिय मुनालाई घरमै छोड्छन् र त्यसपछि उनी फर्काउँदाखेरि उसलाई साथीहरूले धोका दिन्छन्। त्यहाँ जातपातको छुवाछुतको कुरा छ र ऊ फर्कँदा उसका आमाले स्वास्थ्य उपचार नपाएर मरिसकेको अवस्था छ। तर आज तपाईँहरू हेर्नुहुन्छ भने 90 वर्ष भइसक्यो मुना मदन लेखिएको, तर नेपाली कथाहरू मुना मदनभन्दा फरक भएका छैनन्। नेपाली मदनहरू आज भोटको साटो आज खाडी गइरहेका छन्, आज अमेरिका गइरहेका छन्, आज अस्ट्रेलिया गइरहेका छन्। मदनहरू मात्र होइन, अब मुनाहरू पनि जान थालेका छन्, खाडी जान थालेका छन्, इजरायल जान थालेका छन्, अस्ट्रेलिया अमेरिका जान थालेका छन्। नेपालका आमाहरू यसरी नै औषध उपचार नपाएर मरिरहेका छन्। नेपालमा आज पनि छुवाछुत र जातपातको कुराहरू जारी छन्। 90 वर्ष भयो। हामीले बिचमा हाम्रा नेताहरू जन्मे, उनीहरूले मार्क्सवादको कुरा गरे, समाजवादको कुरा गरे, लेनिनवादको कुरा गरे, जनवादको कुरा गरे, माओवादका कुरा गरे, सशस्त्र सङ्घर्षहरू पनि गरे। तर ती सब कुराहरू गर्दै गर्दाखेरि मदनका कथाहरू यो देशमा परिवर्तन भएन। र संवैधानिक समाजवाद भनेको, राष्ट्रिय स्वतन्त्र पार्टीको विचार भनेको अब ती मदनका कथाहरू बदल्ने हो। हामी बदल्छौँ नेपालमा अब मदनका कथाहरू र हामी बनाउँछौँ यो देशलाई। र यो बनेको देशमा अबको अर्को पुस्ताले मुना मदनलाई खालि एउटा कथाको रूपमा पढ्छ र यसरी विश्लेषण गर्दैन, ओहो देश यस्तो पनि थियो भनेर त्यसरी पढ्छ। तर उसले अब मुना मदनलाई व्यवहारमा देख्दैन। अब मदनहरू खाडी जानुपर्ने अवस्थाको हामी अन्त्य गर्छौँ र त्यसको लागि हामी आएका छौँ, हामी यो देश बनाउन आएका छौँ। सबैजनालाई यो सम्पूर्ण मास यहाँ जति जनता हुनुहुन्छ र योभन्दा हामीलाई विश्वभर हेरिरहेका र हामीलाई सुनिरहेका र घन्टी बजाउनलाई तयार बन्नुभएका सम्पूर्ण नेपालीहरू, अब हामी एक हौँ, हामी घन्टी बजाउँछौँ।